ललितपुर महानगरपालिकाले डिजिटल माध्यमबाट तत्कालै जरिवाना बुझाउन सक्ने गरी ई-चलान प्रणालीको शुभारम्भ गरेको छ। महानगरभित्र जथाभावी पार्किङ गर्ने, जथाभावी फोहोर मैला फाल्ने, बोट बिरुवाहरू भाँच्ने लगायतका काम गर्नेलाई कारबाही गर्दा तत्कालै जरिवाना बुझाउन सक्ने गरी ई-चलान प्रणालीको शुभारम्भ गरेको हो। महानगरले वर्जित गरेका कामहरूको जरिवाना सहज रूपमा तत्कालै बुझाउन सक्ने गरी क्युआर कोड सहितको ई-चलान प्रणाली लागू गरिएको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। महानगरलाई डिजिटल रूपमा सेवा मैत्री बनाउने उद्देश्यका साथै ई-चलानको अवधारणालाई अघि सारिएको उहाँको भनाइ छ। ई-चलान सुरु भएसँगै अब जरिवाना बुझाउनका लागि महानगरको कार्यालय नै आउने अवस्थाको अन्त्य भएको महानगर प्रमुख महर्जनले बताउनुभयो।
डिजिटल एडमिनिस्ट्रेसनको कन्सेप्टलाई चाहिँ अगाडि सारेको सन्दर्भमा जे जति नयाँ प्रडक्टहरू हामीले इम्प्लिमेन्ट गर्छौँ, लागू गर्छौँ, त्यो भनेको चाहिँ फेरि जनमैत्री पनि हुनुपर्छ। डिजिटल्ली अब हाम्रो सेवाग्राहीलाई गाह्रो पर्ने भयो भनेदेखि त्यसको रिजल्ट पनि त्यति राम्रो आउँदैन। तसर्थ यी र यस्तो कुराहरूमा चाहिँ हामीले नयाँ नौलो प्रडक्टहरू अगाडि सार्दै गरेको सन्दर्भमा आजको यो ई-चलान पनि एउटा नयाँ प्रडक्ट हो, जस अन्तर्गत अहिले सेवाग्राहीले चाहिँ आफूले रङ ठाउँमा पार्किङ गरेको, फोहोर मैला फ्याँकेको, रुख बिरुवा काटेको आदि इत्यादि नगरपालिकाको इथिक्सभन्दा बाहिर गएर गरेको कामलाई चाहिँ हामी जरिवाना गर्छौँ। त्यो जरिवाना गर्दाखेरिको अवस्थामा चाहिँ उहाँहरू चाहिँ नगरपालिका भवनमै आउनु नपर्ने अथवा नगर प्रहरीको कार्यालयमा आउनु नपर्ने, अन the spot QR कोडबाट चाहिँ भुक्तानी गर्न सक्ने व्यवस्थापन चाहिँ आजदेखि हामीले गरेका छौँ। निकट भविष्यमै हामीले अरू नयाँ प्रडक्टहरू पनि लन्च गर्न गइरहेका छौँ। त्यो पनि हामीले समय सापेक्ष यहाँलाई जानकारी गराउँछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।